गुटगत राजनीति र क्रियाशील सदस्यता विवाद कायमै राखेर नेपाली कांग्रेस महाधिवेशनमा होमिने भएको छ। 13औं महाधिवेशनको सङ्घारमा रहेको कांग्रेसले अहिले नै विवाद अन्त्य गर्ने र गुटगत राजनीति समाप्त हुने पनि ठानेको छैन। कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाका अनुसार विवादकै बीच महाधिवेशन हुन्छ र अर्को महाधिवेशन गुट र विवाद रहित ढङ्गबाट हुनेछ।
वास्तवमा यो पार्टी जसरी चल्नुपर्ने चलेको छैन, म सहमत छु। तपाईँसित मेरा पनि केही कमी कमजोरी होलान् भन्न सक्दिनँ, तर म एउटा के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई तपाईँहरू मलाई सहयोग गर्नुहोस्। म पार्टीलाई साँच्चीकै एउटा बलियो पार्टी, भाइब्रेन्ट पार्टी र पूर्ण डेमोक्रेटिक पार्टी र गुटबन्दी विहीन पार्टी बनाएर लैजाने विश्वास दिलाउन चाहन्छु।
यतिबेला 13औं महाधिवेशनलाई लिएर सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच नेतृत्वको रस्साकसी मात्रै सुरु भएको छैन। क्रियाशील सदस्यता विवादलाई लिएर जिल्ला तहसम्म विवादमा फसेको छ नेपाली कांग्रेस। संस्थापन पक्ष 12औं महाधिवेशनकै प्रतिनिधिलाई मान्यता दिने प्रयासमा छ भने देउवा पक्ष नयाँ सदस्य थपिनुपर्ने बताइरहेको छ। यति मात्र होइन, कांग्रेस पदाधिकारी संख्या, सभापतिको कार्यकाल लगायतका विषयमा पनि अझै टुङ्गोमा पुगेको छैन।
अहिलेको चाहिँ महाधिवेशनले यो सक्छ भन्ने म सक्दिनँ, किनभनेदेखिलाई महाधिवेशनले विधान संशोधन गर्दैछ, पार्टीको विधान। पछि गएर चाहिँ नि यो चाहिँ एउटा महासमितिको मिटिङ बोलाएर बिचमा व्यापक छलफल गराएर देशभरिबाट एउटा चाहिँ ऊ ल्याएर के अरे यो मान्छे एउटा टोली पठाएर पनि मजदुरको, किसानको, अरू धेरै कुराहरू चाहिँ टिचरको, प्रोफेसरको, लेक्चरको सबै चाहिँ प्रतिनिधित्व त्यो पार्टीलाई सबैको पार्टी बनाउने किसिमको चाहिँ नि चाहिँ लाग्नका लागि एउटा ठुलो अध्ययन पनि गराउनु पर्ने हुनसक्दछ।
महाधिवेशनको सङ्घारमा पुगेको नेपाली कांग्रेस यति बेलासम्म नेतृत्व र सदस्यताको विवादमा मात्र रुमलिएको छ। तर कांग्रेसलाई मानिसहरू संक्रमणकाल चिर्न सक्ने नीति तयार पार्दैछ कि छैन भनेर हेरिरहेका छन्। तर नेपाली कांग्रेसले भने नीति भन्दा नेतृत्वलाई नै बढ्ता प्राथमिकता दिएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।